कास्कीको पोखराको टासी छयोलिङ गुम्बामा 10 दिनसम्म आयोजना गरिएको कङग्यूर पाठ तथा तोनागघोसुम पूजा समापन भएको छ। बौद्ध धर्म अनुसार गरिने त्रिपिटक अर्थात् कङग्यूर पाठ तथा तोनागघोसुम पूजाले मानिसको आचरण शुद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने बताउँदै भगवान बुद्धको वचनलाई पालना गरी विश्वमा शान्ति फिजाउनका लागि पूजा गरिँदै आएको ठाङ्गुर रिम्पोछे प्रतिष्ठान सीतापाइलाका प्रमुख टुल्कु धामछोए रिम्पोछेले बताए।
छाप लाग्ने, चिन्ता दुख्ने, त्यो कुरा आफूलाई सुन्दाखेरि पनि मनमा शान्ति हुँदैन, आफूको घरको खानदानलाई सुन्यो भने शान्ति हुँदैन, सबैलाई दुखी बनाउँछ, सुखी पाउँदैन। त्यो मान्छेलाई नदियो सामान नलिने, अझ देख्यो भने यो कसको हो, कहाँ कुनको हो, यो त यहाँ रहेछ भनेर आफूसँग धेरै छ भने उता दिने चाहिएको मान्छेलाई। त्यसो भने मान्छेलाई खुसी हुन्छ, आफै खुसी हुन्छ, सबै खुसी त आफ्नो मनबाट भर्ने हो नि त। अब मनाउने हो, खै मेरो नेपाली राम्रो छैन, त्यस्तै गरेर हामी दुखी सुखी भनेर मान्छेलाई बाहिरबाट दियो अर्कालाई दियो त्यो होइन। आफ्नो सोच अनि घालक भएर अनि काम घालक गरेर अनि गल्ती गरेर त्यसले दुखी पाउँछ। तर सुखी पनि आफूले बनाउँछ, गल्ती नगर्ने, जानकार गर्ने, बुझाउने सबै अनि राम्रोमा लाग्ने, त्यस्तो गऱ्यो भने आफूलाई सुखी पाउँछ, घरको खानदानलाई सुखी पाउँछ। यो घरको मान्छे साह्रै नै राम्रो छ, यो त सबैलाई सेवा गर्छ।
बौद्ध धर्म ग्रन्थ अनुसार गिद्ध वर्गको विदाई साथै सर्पवर्गको आगमनको अवसर पारेर धर्म, संस्कृति र परम्परा संरक्षणका साथै आफ्नो आत्माभित्र भएका अशुद्धपन हटाउनका लागि कङग्यूर पाठ तथा तोनागघोसुम पूजा आयोजना गरिँदै आएको पलटासी छयोलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल लामाले बताए।
पूजा गर्ने अर्थ के हो भने यो सालभरिमा हाम्रो स्वदेशमा विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सम्पूर्णलाई चाहिँ राम्रो होस् भनेर हामीले यो पूजा गरेको हो। कसरी राम्रो हुने भने यहाँ तिनवटा मूर्ति देखाएको छ, यो तिनवटा सङ्केत देखाएको छ। एउटा सुँगुरको चाहिँ नि टाउको छ भने, एउटा बाघको टाउको छ भने, एउटा चाहिँ नि साँडेको टाउको छ। यो सङ्केत देखाएको अर्थ के हो भने यो तिनवटा हामीहरूको चाहिँ नि ठुलो शत्रु हो। धेरै मान्छेहरूले भन्छ फलाना मेरो शत्रु भन्छ, त्यो होइन, शत्रु चाहिँ नि हामीसँग छ।
कङग्यूर पाठ तथा तोनागघोसुम पूजाले मानिसको आचरण सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारण निरन्तर 24औं पटक पूजाको आयोजना गरिएको लामाले जनाएका छन्। गुम्बामा आवासीय लामा, शिष्य र लामाहरू गरी 115 जनाले 10 दिनसम्म नियमित कङग्यूर पाठ गरिँदै आएको पलटासी छयोलिङ गुम्बाका उपाध्यक्ष तथा कार्यक्रम संयोजक सुबेदार बुद्धि बहादुर गुरुङले जानकारी दिए।
यो गुम्बामा 80 जना विद्यार्थीहरू अध्ययन गरिरहेको छ। यस गुम्बाको चाहिँ नि लालन पोषण यताउति सबै कुरा व्यवस्थापन यसै पलटासी छयोलिङ गुम्बा, गोपाल गुम्बा, जो कि यस गुम्बाका धर्मगुरु अध्यक्ष हुनुहुन्छ। उहाँ र हामीहरू यो व्यवस्थापन हाम्रो समिति मिलेर यी बच्चाहरूको चाहिँ नि पढाइ लेखाइ यताउति सबै कुराको हामीले बन्दोबस्त गरेका छौँ। र यो अहिले जो यो 10 दिने पूजाको कार्यक्रम चल्दैछ, यस 10 दिने कार्यक्रमको पूजामा उठेको भक्तजनहरूले दिएको दान दक्षिणाहरूबाट नै यो गुम्बा सञ्चालन भइरहेको अवस्था छ।
कङग्यूर पाठ तथा तोनागघोसुम पूजा समापन गर्नका लागि घान्द्रुक बेज्र मोस्रम तमु समाज, टासी छयोलिङ गुम्बा व्रत आमा समूह, 8 भाइ 12 घर पेनेरो भाइ खलक, 8 भाइ 12 घर पेनेरो चेलीबेटी लगायतका सङ्घ संस्थाहरूले सहयोग पुर्याएको घान्द्रुक बिर्ज मेस्रोम तमु समाजका अध्यक्ष गोकुल बहादुर गुरुङले बताए।
घर घरमा गएर गर्दाखेरि धेरै खर्च भएको कारणले गर्दाखेरि हामीले एकमुष्ट तरिकाले 1 गतेबाट 10 गतेसम्म, 9 गतेसम्म भनौँ न, आज उहाँ लिने कार्यक्रम हो। त्यही भएर चाहिँ अब मेस्रोम घान्द्रुक तमु समाजको सम्पूर्ण टिम 8 12 घर लनी खलकको चेलीबेटी भाइ खलकहरू सबहरू हामी लामा गोपाल गुम्बामा दिनदिनै आएर सहयोग गर्छु। जस्तो जस्तो काम पर्छ हामी त्यही काम गर्नलाई तत्पर छौँ। त्यति हो हजुर।
नवौं वर्षको प्रारम्भ सँगसँगै गुरुङ सम्प्रदायको वर्गको पनि शुभारम्भ हुने भएकाले रोग व्याधि निर्मूल होस्, नयाँ वर्गको आगमनलाई स्वच्छ मन र तनले स्वागत गर्न सकियोस् भनेर हरेक गुम्बाहरूमा पूजा आयोजना गरिँदै आएको हो। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।